बुझ्नै सकिएन त्यो मन भनेको बल्झिरहन्छ सधैँ वचन भनेको। बुझ्नै सकिएन त्यो मन भनेको बल्झिरहन्छ सधैँ वचन भनेको। न शास्त्रमा भेटे न अस्त्रमा भेटे, खै के होला यो जीवन भनेको, खै के होला यो जीवन। धेरै समयपछि हाम्रो एकै फ्रेममा हामी सँगै छौँ त। यो लामो समय पश्चात चाहिँ हाम्रो चाहिँ यो बिचमा ग्याप किन यहाँ जनता जान्न चाहन्छन्। बिचमा रमाइलो त हुनेवाला नै छ। हाम्रो चाहिँ चारजनाको कम्बिनेसन छ अवस्था। यहाँ चाहिँ पानी परिरहेको छ,
हामी चिसोमा चिसो दबाइरहेको
चिसोमा हामी चिसो। यो चाहिँ जहरसिंह पौवा, यो गणेशमान स्मृति। यहाँ पिकनिक स्पटमा चाहिँ पिकनिकको। नमस्ते, welcome back to my Pradeep Sane official YouTube च्यानलमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आफन्त, इष्टमित्र, आत्मीयजन, प्रियमन यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आशा छ यहाँहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। आफूलाई भने सदैव आफ्नो कर्मप्रति व्यस्त गराउनुहोस्, किनभने व्यस्त जिन्दगीले यहाँहरूको जीवनमा नयाँ जोस, जाँगर, आशा र उमङ्ग ल्याउनको लागि थप मद्दत गर्दछ। प्रदीप साने अफिसियल युट्युब च्यानलमा आज फेरि पनि नयाँ दिनसँगै नयाँ भिडियो लिएर यहाँहरूमा उपस्थित भइसकेको छु। प्रदीप साने अफिसियल युट्युब च्यानलमा थुप्रै भिडियोहरू छन्, यहाँहरूले अन्तिमसम्म हेरिदिनु होला। अन्तिमसम्म हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया भने कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनु होला। त्यसै गरी आगामी दिनहरूमा नयाँ मनोरञ्जनात्मक भिडियोहरू यहाँहरूमा ल्याउनको लागि यहाँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको विशेष भिडियोमा चाहिँ यहाँहरूलाई रमाइलो हुनेछ, रमाइलो हुनेछ र सुन्दर दृश्यसँगै आज झमझम पानी परिरहेको छ, त्यसैले अलिकति यहाँ चाहिँ डिस्टर्ब आएको पनि छ र यहाँहरूले भिडियो अवश्य पनि अन्तिमसम्म हेरिदिनु होला। अन्तिमसम्म हेरिसकेपछि यहाँहरूलाई लागेका रचनात्मक सल्लाह, सुझाव र प्रतिक्रिया भने अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। यहाँहरू सम्पूर्णको जय होस्, कल्याण होस्, मङ्गल होस्। अब भने ढिला नगरेर आजको भिडियोमा प्रवेश गरौँ।
लोक्सानबाट पौवानी आइयो, पौवानी आइयो, पौवा आउँदा गीत पनि गाइयो, माया पानको पात, माया तिमीलाई सम्झन्छु
रुपेश सर पनि आउनु न।
म यहीँ छु त।
दिनको रात, मलसँगी सलल,
अब हामी पहिला यहाँ चाहिँ जाँदैछौँ।
रमाइलो ठाउँ, रमाइलो ठाउँ, रमाइलो।
अब एकछिन, आहा,
यो ठ्याक्कै तल उस
यो त यता स्विमिङ पुल हो क्या है? आहा, हेर्नु त।
फाउन्टेन स्विमिङ खेल्ने हो कि कति गयो?
अँ भने कति गहिरो छ,
जमिन देखिँदैन यार, गहिरो
थोरै छ, हामीलाई चाहिँ भएन। केटाकेटी त यहाँ खेल्दै थियो त।
त्यति धेरै रहन्छ। जाऊ स्विमिङ खेल्न भ्याउँछु। कुन चाहिँ गएर स्विमिङ खेल्ने, लेटर खेल्ने पो हो।
यहाँ बन्दै गरेको हाम्रो चाहिँ अवस्था छ दाजुभाइहरू। यहाँ चाहिँ दामी गजब, तर स्विमिङ पुल भन्दा पनि खतरा खतरा दामी दामी। हेलो गाइजहरू, कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू मेरो भिडियो चाहिँ? आजको यस्तो रमाइलो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। हेरेपछि यहाँहरूको मनमा लागेको सुन्दर विचारहरू चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला, किनभने जीवन यस्तोसँग जिउनुहोस्। जीवनमा जो गतिशील हुन्छ त्यो मान्छे, त्यो चिज, त्यो वस्तुको मूल्य फरक हुन्छ। तपाईँको मूल्य तपाईँको नाम होइन, तपाईँको काम तपाईँको मूल्य हो, तपाईँको काम तपाईँको पहिचान हो, तपाईँको नाम तपाईँको पहिचान होइन। तपाईँको पहिचान तपाईँको कर्मले गर्छ। त्यो सत्कर्म गर्न कहिल्यै पनि नछोड्नुहोस् र जीवनमा जन्म दिने बुवा आमा र कर्म दिने गुरुको मन चाहिँ कहिले नदेखाउनुहोस्, किनकि यदि यो दुनियाँमा यो संसारमा कोही मान्छे साक्षात भगवान छ भने त्यो तपाईँलाई चाहिँ जन्म दिने साक्षात भगवान आमा र बुवालाई चाहिँ लिइन्छ। आजको यो सुन्दर भिडियो म यहाँहरूमाझ लिएर थोरै भए पनि केही यहाँको रमाइलो दृश्य देखाउँदै यहाँहरूलाई चाहिँ जीवनमा प्रेरित गर्दै र यहाँहरूको पहिचान, यहाँहरूको जीवनको नयाँ आधारशिला बन्छ। यो आधारशिला बनाउनको लागि चाहिँ अहोरात्र खटिनुपर्छ भन्दैछु। पक्कै पनि मैले यहाँहरूलाई थोरै कुराहरू चाहिँ अगाडि जानकारी गराएको थिएँ र आज भने मैले लामो समय पश्चात यहाँहरूलाई म जीवनमा थोरै भए पनि आशा र ऊर्जा प्रदान गर्ने किसिमको मुक्तक यहाँहरूलाई सुनाउन गइरहेको छु। प्रदीप सानेको प्रेमिल मुक्तक भाग 1 र त्यसै गरी प्रदीप सानेका मुक्तकहरू भनेर भाग 2 का चाहिँ भिडियो छ। त्यो भिडियो चाहिँ यहाँहरूले पुरा हेर्नु भएको छैन भने त्यहाँ हेरिदिनु होला। र आज भने एउटा गजबको मुक्तक चाहिँ म यहाँहरूलाई सुनाउँछु नै है त। बुझ्नै सकिएन त्यो मन भनेको बल्झिरहन्छ सधैँ वचन भनेको, बुझ्नै सकिएन त्यो मन भनेको बल्झिरहन्छ सधैँ वचन भनेको, न शास्त्रमा भेटे न अस्त्रमा भेटे, खै के होला यो जीवन भनेको, खै के होला यो जीवन भनेको। धन्यवाद। त्यसै गरी म अर्को मुक्तक पनि यहाँहरूलाई सुनाइहाल्छु। छोटो छ त र मिठो छ, गजब छ। अन्तिमसम्म भिडियो चाहिँ यहाँहरूले अवश्य पनि हेरिदिनु होला। ऐनामा नै आफ्नो भाग्य हेर्न मिल्ने भए, ऐनामा नै आफ्नो भाग्य हेर्न मिल्ने भए, बिग्रिएका भाग्य रेखा केर्न मिल्ने भए, खै कस्तो हुन्थ्यो यो सबैले बाँच्ने जिन्दगी, खेलाउन चाहिँ जीवन फेर्न मिल्ने भए, खेलाउन चाहिँ जीवन फेर्न मिल्ने भए। हस्, धन्यवाद। पानी चाहिँ परिरहेको छ। आत्मीय मित्रलाई चाहिँ विशेष धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु चाहिँ, किनभने हामी निकै यहाँ चाहिँ यो सुन्दर दृश्यसँगै यहाँहरूलाई चाहिँ केही रमाइलो गफगाफसँगै चाहिँ पानी पर्दैछ छ। यहाँ चाहिँ पार्क चाहिँ रमाइलो छ, राम्रो छ। यहाँहरू आउनु भएको छैन भने आउनुहोला एकपटक अनि भिजिट गर्नुहोला। भिजिट गरिसकेपछि फेरि फेरि फर्किएर आउन मन लाग्छ, फेरि फेरि फर्किएर आउन मन लाग्छ, माया अनि पिरतीका गीत गाउन मन लाग्छ, यही पार्कमा सम्झिराख्न सधैँभरि तिमीलाई। Good morning.
Good morning everybody.
आज फेरि पनि नयाँ अर्को दिन छ। मुस्कानसँगै गुरुबा धेरै समयपछि हाम्रो एकै फ्रेममा हामी सँगै छौँ त। यो लामो समय पश्चात चाहिँ हाम्रो चाहिँ यो बिचमा ग्याप किन, यहाँ जनता जान्न चाहन्छन्।
हजुर, यस्तो थियो, मेरो अलिकति भ्याली आउटको सानो प्रोग्राम थियो होइन, एउटा ट्रेनिङहरू पनि थिए, त्यसको लागि गएको थिएँ र म साथीहरूले भुल्नै सकेको थिएन।
Training program.
हजुरहरूको त्यो एउटा भिडियो देखिराख्दा होइन, त्यो हरेक चिजहरू क्रियाकलापलाई निहाल्दाखेरि म कता कता हराइरहेको जस्तो आभास थियो र धेरै हतार हतार गरेर सायद म हिजो पनि आइपुग्नु थिएन, तर प्लेन टिकट पनि महँगै भए पनि साथीहरूसँग भेट्ने क्रममा हिजो तुरुन्तै काठमाडौँ छिरिहालेँ।
थोरै एकैछिन रोकेर।
यति आनन्द आयो कि साथीहरूको बिचमा माझमा भेट्न पाउँदाखेरि सबै साथीहरूको सँगसँगै बिहानी पखमा एउटा रिफ्रेसको एउटा सानो मोमेन्टमा हामी लाग्दैछौँ। एकदमै ग्रेट फिल गरिरहेको छु।
We are too much happy today होइन, हामी एकदम बबाल एक्साइटेड छौँ।
Thank you very much.
आजको भ्लग चाहिँ गजब हुनेवाला छ ल है, एकदम चाहिँ हेर्दै गर्नुहोस्, गजब हुनेछ आज। चाहिँ आजको हाम्रो चाहिँ यात्रा यसरी फेरि सुरु हुन्छ, नयाँ दिनसँगै नयाँ सुरुवाती। यही बाटो हो, यही पाटो हो, तर समय चाहिँ फरक छ, पृथक छ। आजको भिडियो पनि एकदम अन्तिमसम्म हेरिदिनु होला, बिचमा रमाइलो त हुनेवाला नै छ। हाम्रो चाहिँ चारजनाको कम्बिनेसन भएपछि त पुरा चाहिँ, तर यो ठाउँतिर बिहान चाहिँ यस्तो दामी आउँछ कि सर होइन, म चाहिँ तपाईँले एकछिन, ए विवेक सर एकछिन चाहिँ अलिकति यता हेर्नु त आमा नि, म एकछिन जानु त पर्यो साथीहरू होइन। यस्तै छ बाटो चाहिँ, तर बजार के को गरे धरानाको बजारैमा
बजारमा
धरनाको बजारमा माया बस एकै नजरमा, माया धरानी माया धरानी।
बस नजरमा। ए गुरुबा अगाडि आउनु, त्यो एकछिन फेरि सुरुबाट भनौँ त गुरु।
पोखराको बजार
कहाँ पोखरा हो फेरि, पोखरा कहाँ जान लाग्यो?
धरना होइन सर, धरनाको बजारैमा माया बस एकै नजरमा, माया धरानी माया
एकै नजरमा
माया।
धरानी।
ओहो खतरा छ त
के धेरै समयपछि लाज लाग्यो क्या गुरुलाई।
है। इलाम बजारको नि गाइदिउँ त उसो भए
हो इलाम बजारको ल,
विवेक सर, त्यसो इलाम बजारको नि एउटा गाइदिउँ न यार।
पोखरा बजार भइगयो, धर्म बजार भइगयो।
इलामको बजारमा माया बस एकै
इलामको
इलामे बजार चियाबारी राम्रो,
नजरमा,
राम्रो राम्रो विवेक सर
ती पर्यो घर हाम्रो, कसकी हो छोरी कसकी हो।
कसकी हो।
को यत्रो यो चाहिँ ब्याट खेलिसकेपछिको रमाइलोको लागि चाहिँ यसो एकछिन चाहिँ दिनमा थाकिसकेपछिको यो अवस्था छ। यहाँ चाहिँ अब भने हामी केही समय भन्नाले पनि अब भने हामी चाहिँ एकदम पुरा चाहिँ हुँदैछ, यहाँ दह्रो पार्टी हुँदैछ। यहाँ दाजुभाइहरू चाहिँ प्रदीप सानेको भ्लगमा चाहिँ आज गजबवाला आउँदैछ, यो चाहिँ हेर्नुहोला। अनि हाम्रा चाहिँ आजका चाहिँ प्लेयर्स। अनि अब भने यति गरेपछि अनि यहाँ हुनुहुन्छ, के छ खबर?
ए सब ठिक हो ब्रो।
ठिक छ, राम्रो चलिरहेको छ। त्यसपछि हाम्रो जाजरकोट कर्णाली प्रदेशलाई चाहिँ प्रतिनिधित्व गर्दै के छ, थाकियो नि त होइन?
थाक्यो सर, यति थाक्यो, यति थाक्यो अहिले त
ए पानी परिरहेको छ, यसो नजिक आउनु त दुवैजना। तपाईँ यता आउनु त गुरु, यता होइन ल यता आउनु।
मलाई पानीतिर नपकाउन बरु यता जाउँ न।
ल
ओ यार ल, एकदम चाहिँ एउटै फ्रेममा हामी देख्यौँ। यहाँ बाहिर चाहिँ हामीले अघि प्राकृतिक यो स्टेडियममा चाहिँ पानी परिरहेछ अहिले। अब भने हामी एकछिन चाहिँ हामी सँगै चाहिँ चियर्स गरेर चाहिँ लग्छौँ। त्यो छ अवस्था यहाँ चाहिँ, यहाँ पानी परिरहेको छ।
हामी चिसोमा चिसो दबाइरहेको छौँ।
चिसोमा हामी चिसो दबाउँदैछौँ। यसो खाने काम चाहिँ हुँदैछ। झमझम पानी परेको बेलामा ओहो हामी यसो आजको दिनमा चाहिँ यसो अलिकति रमाइलो गर्नको लागि घुम्न चाहिँ आएको, तर यहाँ पानी परेर रमाइलो भएको अवस्था छ। रमाइलो चाहिँ एकदम अवस्था यस्तो छ, यहाँ चाहिँ पानी परिरहेको अवस्था। तपाईहरू यो पार्कमा चाहिँ घुम्नु भएको छैन भने यहाँहरू चाहिँ घुम्न सक्नुहुन्छ। यहाँ सुन्दर पार्क बन्दैछ। यो पार्कबाट अहिले चाहिँ तपाईहरू हेर्न सक्नुहुन्छ गाउँले भिडियोको रमाइलो सुन्दर दृश्यको साथमा। अब भने बर्खाको सिजनमा यस्तै छ, जतिखेर यस्तो अवस्थामा पानी परिरहेको छ यहाँ। ओहो, हामीले छाता ल्याएर आएको भए अलि दामी हुन्थ्यो होला है, दामी चाहिँ हुन सकेन पानी परिरहेको बेलामा। जङ्गल यो चाहिँ जहरसिंह पौवा गणेशमान स्मृति पार्क बन्दैछ यो चाहिँ। यहाँ पिकनिक स्पटमा चाहिँ पिकनिकको समयमा चाहिँ यहाँ पिकनिक आउनुको लागि पनि यहाँ चाहिँ एकदम रमाइलो, राम्रो पनि, सुन्दर पनि, रमाइलो पनि, गजबको पनि सकिन्छ। अनि यसरी पर्दैछ, परिरहेको बेलामा यहाँबाट यस्तो हेर्न सकिन्छ रमाइलो दृश्यहरू यहाँहरूको लागि। अनि भिडियोमा चाहिँ यस्तो हेर्दाखेरि लाग्छ कि हाम्रो यो चाहिँ बर्खायामको बेला छ। यसरी अब झमझम पानी दर्किरहेको बेला, कसैको यादले छाती चर्किरहेको बेला, झमझम पानी दर्किरहेको बेला याद आउन सक्छ एक्कासी चाउने घरीमा, सम्झना उनकै लागि पर्खिरहेको बेला। गजबको कुरा मिल्यो यहाँ चाहिँ। आजको सुन्दरतासँगै यो चाहिँ हेरौँ र रमाइलो कुराहरू चाहिँ देख्यौँ। आजको भिडियो पनि अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हृदयको अन्तस्करणदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रदीप साने अफिसियल युट्युब च्यानलमा थुप्रै भिडियोहरू छन्, त्यो भिडियोहरू यहाँहरूले अन्तिमसम्म हेरिदिनु होला। अन्तिमसम्म हेरिसकेपछि यहाँहरूको मनमा लागेका रचनात्मक सल्लाह, सुझाव र प्रतिक्रिया भने अवश्य पनि कमेन्ट बक्समा लेखिदिनु होला। त्यसै गरी जो जतिले च्यानललाई सब्सक्राइब गर्नुभएको छ यहाँहरू सम्पूर्णको जय होस्, कल्याण होस्, मङ्गल होस्। नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा फेरि रमाइलो भिडियो ल्याउने बाचा गर्दै त्यतिन्जेलसम्मको लागि यहाँहरू सम्पूर्ण अर्को भिडियोमा यहाँहरूसँग चाहिँ भेटिने बाचा गर्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद। यहाँहरू सम्पूर्णको जय होस्, कल्याण होस्, मङ्गल होस्।